ए तिम्रो पनि अन्तमन रहेनछ, अन्तमन रहेनछ, सानो सोच्दैछु म मङ्सिरको महिना छ, घुम्दै आयो फुलमा भमरा।
हे घुम्दै जाम्ला नबसा टोलारा, नबसा टोलारा, सानो भोज खुवाउने हो गाम्लेलाई बोलाएर। घुम्दै आयो फुलमा भमरा।
ए हिजोसम्म थिन थाहा दिएको, थिन थाहा दिएको, सानो आमा म खै तिम्रो नाम लिएको, घुम्दै आयो फुलमा भमरा।
हे तिम्रै पाउको मजाला खाम्ला नि, मजाला खाम्ला नि, सानो यही खुसीमा इन्द्रेणी जाम्ला नि।
कठै कठै।
घुम्दै आयो फुलमा भमरा, सानो हृदयको मायालाई भुल्ने नगर।
रातमा निन्द्रा दिनमा भोक छैन, परदेशमै बस्ने रहर हैन, परदेशले उमेर लुट्यो सबै, सपना जति टुट्यो सबै, एक दुई साल अझै नगर कर, रित्तो हात कसरी फर्काउ म घर। टन्न पैसा कमाउन मन थियो, सुखै सुखमा रमाउन मन थियो, उमेरले 40 काटिसक्यो, कपालले फुल्न आँटिसक्यो, न त सुखको पैसो हातमा, न त तिमी नै छौ साथमा, न त सुखको पैसो हातमा, न त तिमी नै छौ साथमा, भन साइली अब कहिले कमाउने हो, अब कहिले रमाउने हो, अब कहिले कमाउने हो, अब कहिले रमाउने हो। म यहाँ पल पल मरिरहेको छु, सक्ने जति त गरिरहेको छु, घरको यादले पागल हुन्छु, एकान्तमा म कति रुन्छु, घर बनाउँदाको बाँकी छ ऋण, तिमीले कुरा बुझ्दिनौ किन। मनको बह पोख्ने ठाउँ छैन, बाहिरी हाँसो देख्छन् अरूले, ओ मनको बह पोख्ने ठाउँ छैन, बाहिरी हाँसो देख्छन् अरूले, कमाएकै छन् रमाएकै छन्, भन्दछन् देख्ने सुन्नेहरूले। मेरो खुसी त तिमी हौ सानो, अब अरू केही चाहिँदैन भयो, एउटा पक्की घर बनाउँदा मेरो परदेशमै सारा जिन्दगी गयो। ओ एउटा पक्की घर बनाउँदा मेरो परदेशमै सारा जिन्दगी गयो। टन्न पैसा कमाउन मन थियो। बुढेसकालको सहारा भन्थ्यौ, बुढेसकालमै म साथमा भइन, बुढेसकालको सहारा भन्थ्यौ, बुढेसकालमै म साथमा भइन। माफ गर्नु बाबा, माफ गर्नु आमा, बाध्यताले हो रहरले होइन। फोनमा बोल्दा नि भक्कानो फुट्छ, आँसु छल्किन्छ दुई आँखा भोरी, आफ्नै बाउसँग भेट्न नपाउने अभागी मेरा छोरा र छोरी। हो आफ्नै बाउसँग भेट्न नपाउने अभागी मेरा छोरा र छोरी। धन्न पैसा कमाउन मन थियो, सुखै सुखमा रमाउन मन थियो, उमेरले 40 काटिसक्यो, कपालले फुल्न आँटिसक्यो, न त सुखको पैसो हातमा, न त तिमी नै छौ साथमा, भन साइली अब कहिले कमाउने हो, अब कहिले रमाउने हो, अब कहिले कमाउने हो, अब कहिले रमाउने हो, अब कहिले कमाउने हो, अब कहिले रमाउने हो, अब कहिले कमाउने हो, अब कहिले रमाउने हो।
जोरदार ताली दिउँ। रमेशराज भट्टराईको शब्द संगीत आवाजमा रहेको यो निकै मिठो गीत रमेशराज भट्टराईकै आवाजसँगै हिमालय टेलिभिजन अनि इन्द्रेणी.com युट्युब मार्फत विश्वभरिबाट हेर्नुभएका दर्शकमा हार्दिक हार्दिक स्वागत छ। यो मङ्सिर पुसको चिसो चिसो मौसममा तपाईँलाई साङ्गीतिक न्यानो न्यानो प्रस्तुति लिएर आएका छौँ। कतिको आज दुध उम्लिएला, कतिको तरकारी डढ्ला, कतिका आज के कामहरू बाँकी रहलान्, आज साँच्चै एक सेकेन्ड पनि नछोड्ने खालको कार्यक्रम हामीले लिएर आएका छौँ। जगदम्बा ग्रुप, करेन्ट चाउचाउ, बोस्टन लोक सुशील समूह, मेन केसी, मोहन खतिवडा, आर्दे मालिस तेल, हामीलाई माया गर्ने सबै एभरेस्ट हस्पिटल लगायत सबैलाई धेरै धेरै धन्यवाद दिन्छु म। बागलुङको मूलपानी गहते र पर्वतको नाङ्ली वाङमा जन्मिनुभएका वारी र पारीका छिमेकी आज सम्धि सम्धिनी भएर सम्धेलो गरेर यहाँ आउनुभएको छ। बेल्जियमलाई कर्मथलो बनाई जन्मथलो नेपाललाई पल पल माया गर्ने, तन मन वचन र कर्मले माया गर्ने हाम्रो यो दुवै परिवारलाई हार्दिक हार्दिक सम्मान छ। बेहुला विशाल केसी हुनुहुन्छ भने बेहुली दीपिका रेग्मी हुनुहुन्छ। बेहुलीको घर पर्वत पर्यो, बेहुला बागलुङतिर, दुवैजना बेल्जियममा छैन कुनै पिर, उहीँ बस्नुहुन्छ। उहाँहरूको परिवारलाई हार्दिक हार्दिक सम्मान छ। बेहुलातर्फ हजुरबुवा लालबहादुर केसी र दिलकुमारी केसी यहाँ बुवा आमा हुनुहुन्छ र विशालका बुवा आमा हुनुहुन्छ विदुर केसी र सुशीला केसी। योगेन्द्र रेग्मी र ओमकुमारी रेग्मी बुवा आमा हुनुहुन्छ, रिम रेग्मी र सीता रेग्मी अनि दाजु दिपेन्द्र रेग्मी पनि आउनु भएको छ। उहाँहरूलाई हार्दिक हार्दिक सम्मान छ। स्वर्गवासी पितृहरूको मोक्ष कामनार्थ दिनदुखीको लागि र इन्द्रेणीको लागि सपोर्ट पनि गर्नुपर्छ, यसलाई जोगाउनुपर्छ भन्ने उहाँहरूको हेतु छ। आज बेहुला पक्ष र बेहुली पक्षका बिचमा यहाँ घमासान हुनेछ। त्यसका लागि हाम्रा सबै टिम तयार भएका छन्। उता क्यामेरामा मिलन, टिका, मार्टिन, नवीन, त्यसै गरी हाम्रो दीपक केसी, दिलीप खड्का अनि हाम्रो भक्तबहादुर देवाहरू, मन्जु कणेल भने आज एमसिआरमा भाइ दीपक घिमिरे हुनुहुन्छ। युरोप सारा मुन्नाल मारेर आएका रमेशराज भट्टराई र युकेमा एक छत्र कब्जा गरेर आउनुभएकी जुना श्रीषका बिचमा भिडन्त हुँदैछ। आज बेहुलाका बा यता हजुर, बेहुलीका बा उता, मजैसँग नाच्नु हजुर, फाटे फाट्छन् जुत्ता, मतलब छैन। आज मजाले नाच्नुपर्छ। आज रमेश परसाई, इब्रा चौलागाई, त्यसै गरी कृष्ण बजगाई अनि सरिता गुरुङ, भूमिका बय, प्रतिमा कणेल अनि यहाँहरूले साथ दिनुहुनेछ भने मिलन भाइ आज मादलमा आउनु भएको छ। अनि चन्द्र र पिएन साइला एकदम तयारी हुनुहुन्छ भने कृष्ण गुरुङ, कृष्ण गन्धर्व, जुजु गुरुङ र छत्र साई म्युजिसियनमा तयारी भइसक्नु भएको छ। जति आउनु भएको छ यहाँ आमबुवा दाजुभाइ दिदीबहिनीहरू, पर शोभित केसीदेखि पल्ला छेउमा हाम्रो नेसनल लाइफ इन्सुरेन्सबाट आउनुभएका नेत्र राउत दाईलाई समेत, पल्लो छेउमा आदरणीय केशर अधिकारी बुवा, भुर्तेल बुवाहरूदेखि लिएर यता हाम्रा वरिष्ठ कलाकार आदरणीय रेशम थापा, यता बस्नुभएका सबैलाई धन्यवाद दिँदै आउनुहोस्। अब दोहोरी गाम अनि पछि कुराकानी गरौँला। घुम्दै आयो फुलमा भमरा आयो, निकै मिठो गीत प्रवीण घरती मगरको हो।
उहाँलाई हार्दिक हार्दिक सम्मान छ। जुना श्रीष र प्रवीण घरती मगरले गाएको गीत।
हे छैन अझै घरबार गरेको, घरबार गरेको, सानो वर्षौँ भयो हाम्रो लभ परेको, घुम्दै आयो फुलमा भमरा, सानो हितैको मायालाई भुल्ने नगर, घरबार गरेको, घरबार गरेको, सानो वर्षौँ भयो हाम्रो लभ परेको, घुम्दै आयो फुलमा भमरा, सानो हितैको मायालाई भुल्ने नगर, सानो हितैको मायालाई भुल्ने नगर।
हे बसेकी छु म तिम्रै भरमा, म तिम्रै भरमा, सानो हुर्की छोरी भन्दैछन् घरमा, घुम्दै आयो फुलमा भमरा, सानो हृदयको मायालाई भुल्ने नगर, म तिम्रै भरमा, म तिम्रै भरमा, सानो हुर्की छोरी भन्दैछन् घरमा, घुम्दै आयो फुलमा भमरा, सानो हृदयको मायालाई भुल्ने नगर, सानो हृदयको मायालाई भुल्ने नगर।
ए नहुने भो सिन्दुर नलाइनी, सिन्दुर नलाइनी, सानो बाउले कचकच गर्दैछन् मलाई नि, घुम्दै आयो फुलमा भमरा, सानो हितैको मायालाई भुल्ने नगर, सिन्दुर नलाइनी, सिन्दुर नलाइनी, सानो बाउले किचकिच गर्दैछन् मलाई नि, घुम्दै आयो फुलमा भमरा, सानो हितैको मायालाई भुल्ने नगर, सानो हितैको मायालाई भुल्ने नगर।
हे एकअर्काको भरैमा परमला, भरैमा परमला, सानो भेटौँ आज केही सल्लाह गरौँला, घुम्दै आयो फुलमा भमरा, सानो हृदयको मायालाई भुल्ने नगर, भरैमा परमला, भरैमा परमला, सानो भेटौँ आज केही सल्लाह गरौँला, घुम्दै आयो फुलमा भमरा, सानो हृदयको मायालाई भुल्ने नगर, सानो हृदयको मायालाई भुल्ने नगर।
ए तिमी मेरो म तिम्रो थाहा छ, म तिम्रो थाहा छ, सानो भन अब के भन्न मन लाग्छ, घुम्दै आयो फुलमा भमरा, सानो हितैको मायालाई भुल्ने नगर, म तिम्रो थाहा छ, म तिम्रो थाहा छ, सानो भन अब के भन्न मन लाग्छ, घुम्दै आयो फुलमा भमरा, सानो हितैको मायालाई भुल्ने नगर, सानो हितैको मायालाई भुल्ने नगर।
हे ज्यानको माया यो दिलमा सजाउँछु, यो दिलमा सजाउँछु, सानो
मलाई के भन्ने के भन्ने के भन्ने के भन्ने, सानो उता घरमा बुहारीले भन्ने, घुम्दै आयो फुलमा भमरा, सानो हितैको मायालाई भुल्ने नगर।
हो र।
के भन्ने के भन्ने के भन्ने के भन्ने, सानो उता घरमा बुहारीले भन्ने, घुम्दै आयो फुलमा भमरा, सानो हितैको मायालाई भुल्ने नगर, सानो हितैको मायालाई भुल्ने नगर।
हे जिउँदै स्वर्ग पुग्थे कि सायता, पुग्थे कि सायता, सानो तिम्रै हातले शिर भर्न पाए त। घुम्दै आयो फुलमा भमरा, सानो हितैको मायालाई भुल्ने नगर। पुग्थे कि सायता, पुग्थे कि सायता, सानो तिम्रै हातले शिर भर्न पाए त। घुम्दै आयो फुलमा भमरा, सानो हितैको मायालाई भुल्ने नगर। सानो हितैको मायालाई भुल्ने नगर।
हे तिम्रो पनि अन्त मन रहेनछ, अन्त मन रहेनछ, सानो सोच्दैछु म मङ्सिरको महिना छ, घुम्दै आयो फुलमा भमरा, सानो हितैको मायालाई भुल्ने नगर। अन्त मन रहेनछ, अन्त मन रहेनछ, सानो सोच्दैछु म मङ्सिरको महिना छ, घुम्दै आयो फुलमा भमरा, सानो हितैको मायालाई भुल्ने नगर, सानो हितैको मायालाई भुल्ने नगर।
हे दुःख पिरले भन्दिन चाप्ने छ, भन्दिन चाप्ने छ, सानो लाग्छ हामीलाई यही मङ्सिर फाप्ने छ। घुम्दै आयो फुलमा भमरा, सानो हितैको मायालाई भुल्ने नगर। भन्दिन चाप्ने छ, भन्दिन चाप्ने छ, सानो लाग्छ हामीलाई यही मङ्सिर फाप्ने छ। घुम्दै आयो फुलमा भमरा, सानो हितैको मायालाई भुल्ने नगर। सानो हितैको मायालाई भुल्ने नगर।
हे हजुर बानी आउनुहुन्छ साँझ, आउनुहुन्छ साँझ, सानो घरमा कुरा चलाउँछु म आज, घुम्दै आयो फुलमा भमरा, सानो हितैको मायालाई भुल्ने नगर। आउनुहुन्छ साँझ, आउनुहुन्छ साँझ, सानो घरमा कुरा चलाउँछु म आज, घुम्दै आयो फुलमा भमरा, सानो हितैको मायालाई भुल्ने नगर, कुरा नखोली भा छैन, नखोली भा छैन, सानो तिम्रो घरमा थाहा छ कि थाहा छैन, घुम्दै आयो फुलमा भमरा, सानो हितैको मायालाई भुल्ने नगर, नखोली भा छैन, नखोली भा छैन, सानो तिम्रो घरमा थाहा छ कि थाहा छैन, घुम्दै आयो फुलमा भमरा, सानो हितैको मायालाई भुल्ने नगर, सानो हितैको मायालाई भुल्ने नगर।
हे ढुक्क बन त्यही ज्यानको बनौँला, त्यही ज्यानको बनौँला, सानो थाहा त छैन तर मै भनौँला। घुम्दै आयो फुलमा भमरा, सानो हृदयको मायालाई भुल्ने नगर, त्यही ज्यानको बनौँला, त्यही ज्यानको बनौँला, सानो थाहा त छैन तर मै भनौँला, घुम्दै आयो फुलमा भमरा, सानो हृदयको मायालाई भुल्ने नगर, सानो हृदयको मायालाई भुल्ने नगर।
हे मन मटाडिए निष्ठुरी बन्छन्, निष्ठुरी बन्छन्, सानो हेरम आज घरमा के भन्छन्, घुम्दै आयो फुलमा भमरा, सानो हितैको मायालाई भुल्ने नगर, निष्ठुरी बन्छन्, निष्ठुरी बन्छन्, सानो हेरम आज घरमा के भन्छन्, घुम्दै आयो फुलमा भमरा, सानो हितैको मायालाई भुल्ने नगर, सानो हितैको मायालाई भुल्ने नगर।
हे घरकालाई विश्वास दिलार, विश्वास दिलार, सानो जसरी नि आउ कुरा मिलार, घुम्दै आयो फुलमा भमरा, सानो हृदयको मायालाई भुल्ने नगर, विश्वास दिलार, विश्वास दिलार, सानो जसरी नि आउ कुरा मिलार, घुम्दै आयो फुलमा भमरा, सानो हृदयको मायालाई भुल्ने नगर, सानो हृदयको मायालाई भुल्ने नगर।
हे उसकै लागि पागल म भन्ने, पागल म भन्ने, सानो बाउलाई थाहा छ दीपिका छ भन्ने, घुम्दै आयो फुलमा भमरा, सानो हितैको मायालाई भुल्ने नगर, पागल म भन्ने, पागल म भन्ने, सानो बाउलाई थाहा छ दीपिका छ भन्ने, घुम्दै आयो फुलमा भमरा, सानो हितैको मायालाई भुल्ने नगर, नगर आउँछु मैलिन, आउँछु मैलिन, सानो मङ्सिर महिना पाउँदैन उम्किन, घुम्दै आयो फुलमा भमरा, सानो हितैको मायालाई भुल्ने नगर, आउँछु म लिन, आउँछु म लिन, सानो मङ्सिर महिना पाउँदैन उम्किन, घुम्दै आयो फुलमा भमरा, सानो हितैको मायालाई भुल्ने नगर, सानो हितैको मायालाई भुल्ने नगर।
अब हामी नेपाल जाने है त।
ल नेपाल जाम, नेपाल जाम ल।
हे तिमी नै हौ मलाई मन पर्ने त, मलाई मन पर्ने त, सानो नेपाल गर हो बिहे गर्ने त, घुम्दै आयो फुलमा भमरा, सानो हृदयको मायालाई भुल्ने नगर, मलाई मन पर्ने त, मलाई मन पर्ने त, सानो नेपाल गर हो बिहे गर्ने त, घुम्दै आयो फुलमा भमरा, सानो हृदयको मायालाई भुल्ने नगर, सानो हृदयको मायालाई भुल्ने नगर।
हो हो हो। हे तयार छु म तिमीलाई लान त, तिमीलाई लान त, सानो ब्याङ्कक हुँदै जानी हो जान त, घुम्दै आयो फुलमा भमरा, सानो हितैको मायालाई भुल्ने नगर, तयार छु लान त, तयार छु लान त, सानो ब्याङ्कक हुँदै जानी हो जान त, घुम्दै आयो फुलमा भमरा, सानो हितैको मायालाई भुल्ने नगर, सानो हितैको मायालाई भुल्ने नगर।
हे घुम्दै जाम्ला नबस टोला र, नबस टोला र, सानो भोज खुवाउने हो गाम्लेलाई बोलाएर, घुम्दै आयो फुलमा भमरा, सानो हृदयको मायालाई भुल्ने नगर, नबस टोला र, नबस टोला र, सानो भोज खुवाउने हो गाम्लेलाई बोलाएर, घुम्दै आयो फुलमा भमरा, सानो हृदयको मायालाई भुल्ने नगर, सानो हृदयको मायालाई भुल्ने नगर।
हे हिजोसम्म थिन थाहा दिएको, थिन थाहा दिएको, सानो आमा म खै तिम्रो नाम लिएको, घुम्दै आयो फुलमा भमरा, सानो हितैको मायालाई भुल्ने नगर, थिन थाहा लिएको, थिन थाहा दिएको, सानो आमा म खै तिम्रो नाम लिएको, घुम्दै आयो फुलमा भमरा, सानो हितैको मायालाई भुल्ने नगर, सानो ततै सुपारी गयो है, सुपारी गयो है, सानो 6 गतेलाई बिहे फिक्स भयो है, घुम्दै आयो फुलमा भमरा, सानो हितैको मायालाई भुल्ने नगर, सुपारी गयो है, सुपारी गयो है, सानो 6 गतेलाई बिहे फिक्स भयो है, घुम्दै आयो फुलमा भमरा, सानो हितैको मायालाई भुल्ने नगर, सानो हितैको मायालाई भुल्ने नगर।
हे इन्द्रेणीमा खेलौला जुहारी, खेलौला जुहारी, सानो पर्वतेनी बागलुङे बुहारी। घुम्दै आयो फुलमा भमरा, सानो हितैको मायालाई भुल्ने नगर, खेलौला जुहारी, खेलौला जुहारी, सानो पर्वतेनी बागलुङे बुहारी। घुम्दै आयो फुलमा भमरा, सानो हितैको मायालाई भुल्ने नगर, सानो हितैको मायालाई भुल्ने नगर।
हे हामी भन्दा सुन्ने हुन् जान्ने हुन्, सुन्ने हुन् जान्ने हुन्, सानो ससुराले ज्वाइँ कस्तो मान्ने हुन्, घुम्दै आयो फुलमा भमरा, सानो हितैको मायालाई भुल्ने नगर, सुन्ने हुन् जान्ने हुन्, सुन्ने हुन् जान्ने हुन्, सानो ससुराले ज्वाइँ कस्तो मान्ने हुन्, घुम्दै आयो फुलमा भमरा, सानो हितैको मायालाई भुल्ने नगर, सानो हितैको मायालाई भुल्ने नगर।
हे अघि परे बोल्नलाई डराउँछन्, बोल्नलाई डराउँछन्, सानो बाले पनि ज्वाइँलाई मन पराउँछन्। घुम्दै आयो फुलमा भमरा, सानो हितैको मायालाई भुल्ने नगर, बोल्नलाई डराउँछन्, बोल्नलाई डराउँछन्, सानो बाले पनि ज्वाइँलाई मन पराउँछन्। घुम्दै आयो फुलमा भमरा, सानो हितैको मायालाई भुल्ने नगर, सानो हितैको मायालाई भुल्ने नगर।
ल आज मङ्सिर 6 गते है। हे आज हाम्रो बिहेको दिन हो, बिहेको दिन हो, सानो घुम्टो खोल लजाको किन हो, घुम्दै आयो फुलमा भमरा, सानो हितैको मायालाई भुल्ने नगर, बिहेको दिन हो, बिहेको दिन हो, सानो घुम्टो खोल लजाको किन हो, घुम्दै आयो फुलमा भमरा, सानो हितैको मायालाई भुल्ने नगर, सानो सिउँदोमा सिन्दुर लाउने हो, सिन्दुर लाउने हो, सानो कति बेला उचाल्न पाउने हो। घुम्दै आयो फुलमा भमरा, सानो हितैको मायालाई भुल्ने नगर। सिन्दुर लाउने हो, सिन्दुर लाउने हो, सानो कति बेला उचाल्न पाउने हो। घुम्दै आयो फुलमा भमरा, सानो हितैको मायालाई भुल्ने नगर। सानो हितैको मायालाई भुल्ने नगर।
हे यस्तै रहर मनमा गुनाता, मनमा गुनाता, सानो पण्डित बाले के भन्छन् सुन त। घुम्दै आयो फुलमा भमरा, सानो हृदयको मायालाई भुल्ने नगर। मनमा गुनाता, मनमा गुनाता, सानो पण्डित बाले के भन्छन् सुन त। घुम्दै आयो फुलमा भमरा, सानो हृदयको मायालाई भुल्ने नगर। सानो हृदयको मायालाई भुल्ने नगर।
ए मलाई बस्नै भा छैन घुँडाले, भा छैन घुँडाले, सानो साह्रै ढिलो गरे यी बुढाले। घुम्दै आयो फुलमा भमरा, सानो हितैको मायालाई भुल्ने नगर। भा छैन घुँडाले, भा छैन घुँडाले, सानो ढिलो गरे पनि त बुढाले। घुम्दै आयो फुलमा भमरा, सानो हितैको मायालाई भुल्ने नगर। सानो हितैको मायालाई भुल्ने नगर। गजब।
हे आज हाम्रो बिहेको खेला भो, बिहेको खेला भो, सानो चुप लाग के अन्माउने बेला भो। घुम्दै आयो फुलमा भमरा, सानो हृदयको मायालाई भुल्ने नगर। बिहेको खेला भो, बिहेको खेला भो, सानो चुप लाग के अन्माउने बेला भो। घुम्दै आयो फुलमा भमरा, सानो हृदयको मायालाई भुल्ने नगर। सानो हृदयको मायालाई भुल्ने नगर।
ए कति साह्रै कमलो हुनुहुन्छ, कमलो हुनुहुन्छ, सानो तिमी नरौ आमा नि रुनुहुन्छ। घुम्दै आयो फुलमा भमरा, सानो हितैको मायालाई भुल्ने नगर। कमलो हुनुहुन्छ, कमलो हुनुहुन्छ, सानो तिमी नरौ आमा नि रुनुहुन्छ। घुम्दै आयो फुलमा भमरा, सानो हितैको मायालाई भुल्ने नगर। सानो हितैको मायालाई भुल्ने नगर।
हे तिमीसँग छु दिल जोडेको, छु दिल जोडेको, सानो पीडा हुन्छ माइती घर छोडेको।
आया।
घुम्दै आयो फुलमा भमरा, सानो हृदयको मायालाई भुल्ने नगर। छु दिल जोडेको, छु दिल जोडेको, सानो पीडा हुन्छ माइती घर छोडेको। घुम्दै आयो फुलमा भमरा, सानो हृदयको मायालाई भुल्ने नगर।
मैले तिमीलाई भाग्यले भेटा हो, भाग्यले भेटा हो, सानो गाडी रेडी गर त केटा हो। घुम्दै आयो फुलमा भमरा, सानो हितैको मायालाई भुल्ने नगर। भाग्यले भेटा हो, भाग्यले भेटा हो, सानो गाडी रेडी गर त केटा हो। घुम्दै आयो फुलमा भमरा, सानो हितैको मायालाई भुल्ने नगर। सानो हितैको मायालाई भुल्ने नगर।
हे अन्माउनलाई आइपुगे दाजु, आइपुगे दाजु, सानो बाटो छेक्ला नन्द र अमाजु, घुम्दै आयो फुलमा भमरा, सानो हितैको मायालाई भुल्ने नगर। आइपुगे दाजु, आइपुगे दाजु, सानो बाटो छेक्ला नन्द र अमाजु, घुम्दै आयो फुलमा भमरा, सानो हितैको मायालाई भुल्ने नगर। सानो हितैको मायालाई भुल्ने नगर।
हे पाले पुण्य मारे त होला पाप, मारे त होला पाप, सानो बहिनी लगे नमस्कार जेठान साप। घुम्दै आयो फुलमा भमरा, सानो हितैको मायालाई भुल्ने नगर। मारे त होला पाप, मारे त होला पाप, सानो बहिनी लगे नमस्कार जेठान साप। घुम्दै आयो फुलमा भमरा, सानो हितैको मायालाई भुल्ने नगर। सानो हितैको मायालाई भुल्ने नगर।
अब हामी दुलाको घर पुग्यौँ। हे भोला जति आफन्त आरै छन्, आफन्त आरै छन्, सानो क्या रमाइलो रत्यौली गाह्रै छन्। घुम्दै आयो फुलमा भमरा, सानो हितैको मायालाई भुल्ने नगर। आफन्त आरै छन्, आफन्त आरै छन्, सानो क्या रमाइलो रत्यौली गाह्रै छन्।
गाउँछन् गाउँछन्।
घुम्दै आयो फुलमा भमरा, सानो हितैको मायालाई भुल्ने नगर। सानो हितैको मायालाई भुल्ने नगर।
हे पर्वतकी बुहारी छान्या छम, बुहारी छान्या छम, सानो बागलुङ्गे हुम जे पनि जान्या छम। घुम्दै आयो फुलमा भमरा, सानो हितैको मायालाई भुल्ने नगर। बुहारी छान्या छम, बुहारी छान्या छम, सानो बागलुङ्गे हुम जे पनि जान्या छम। घुम्दै आयो फुलमा भमरा, सानो हितैको मायालाई भुल्ने नगर। सानो हितैको मायालाई भुल्ने नगर।
हे नयाँ बेहुली सबैले हेरे, लाज लाग्यो मलाई, सबैले हेरे, सानो पर्वते हुँ संस्कारी छुके रे।
ल ल ल ल।
घुम्दै आयो फुलमा भमरा, सानो हितैको मायालाई भुल्ने नगर। सबैले हेरे, सबैले हेरे, सानो पर्वते हुँ संस्कारी छुके रे। घुम्दै आयो
साडी चोली चुरिया फेर त, चुरिया फेर त, सानो 11:45 भइसक्यो हेर त, घुम्दै आयो फुलमा भमरा, सानो हितैको मायालाई भुल्ने नगर, चुरिया फेर त, चुरिया फेर त, सानो 11:45 भइसक्यो हेर त, घुम्दै आयो फुलमा भमरा, सानो हितैको मायालाई भुल्ने नगर, सानो हितैको मायालाई भुल्ने नगर।
हे एकोहोरो ध्यान त्यतै गयो नि, ध्यान त्यतै गयो नि, सानो बातै बातमा रात बित्ने भयो नि, घुम्दै आयो फुलमा भमरा, सानो हृदयको मायालाई भुल्ने नगर, ध्यान त्यतै गयो नि, ध्यान त्यतै गयो नि, सानो बातै बातमा रात त्यतै गयो नि, घुम्दै आयो फुलमा भमरा, सानो हृदयको मायालाई भुल्ने नगर, सानो हृदयको मायालाई भुल्ने नगर।
सक्यो, अब अगाडि जानु हुँदैन। हे म खुसी छु तिमीलाई पाएर, तिमीलाई पाएर, सानो घर उज्यालो दीपिका आएर, घुम्दै आयो फुलमा भमरा, सानो हितैको मायालाई भुल्ने नगर, तिमीलाई पाएर, तिमीलाई पाएर, सानो घर उज्यालो दीपिका आएर, घुम्दै आयो फुलमा भमरा, सानो हितैको मायालाई भुल्ने नगर, सानो हितैको मायालाई भुल्ने नगर।
हे मनी खुसी छु कति कति, छु कति कति, सानो बन्न पाउँदा विशालको श्रीमती, घुम्दै आयो फुलमा भमरा, सानो
हितैको मायालाई भुल्ने नगर, छु कति कति, छु कति कति, सानो बन्न पाउँदा विशालकी श्रीमती, घुम्दै आयो फुलमा भमरा, सानो हितैको मायालाई भुल्ने नगर, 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 सानो हितैको मायालाई भुल्ने नगर।
जोरदार ताली दिउँ, निकै मिठो गीत गाउनुभयो रमेशराज भट्टराई र जुना श्रीष। अहिले विशाल र दीपिका बनेर गाउनुभयो। साँच्चै यो विशाल र दीपिकाको जस्तो जिन्दगीमा लक कसैको छैन। अहिले भर्खरै फिल्म बन्यो, यहाँ भाग्यमानी दुलाहा दुलही हो। मलाई लाग्छ रमेश भाइ यति मिठो गयो, अर्को रमेशले कस्तो गर्नुभएको थियो त्यहाँ, यता युवराजले मेरो बिहा पनि यस्तै होस् भनिराख्नु भएको थियो होइन। अरू सबैजना जुनाहरूलाई पनि त्यस्तै छोयो, कृष्णहरू कल्पिएरै भित्रभित्र रोए।
पहिला पहिला 60-62 सालतिर प्रतियोगितामा भाग लिन्थ्यौँ। भाग लिँदाखेरि अनि सेमिफाइनलको चरणमा हामी पुग्दाखेरि चाहिँ त्यो बेलामा हामीलाई विषयवस्तु दिइन्थ्यो, विषयवस्तुमा आधारित भएर गीत गाउनु पर्थ्यो। आज कस्तो समय हो क्या, ठ्याक्क बिहे भएको बेहुला बेहुली बनेर विषयवस्तु पाएर गीत गाएको जस्तो भयो र कतै प्रतियोगितामा गीत गाइरहेको छु जस्तो एउटा भान पनि भएको थियो। बहिनीले मलाई साथ दिएको के हो भने मैले चाहिँ बहिनीलाई साथ दिएँ भन्नुपर्छ। बहिनी आफैमा उत्कृष्ट असाध्यै मिठो स्वरकी धनी, बहिनीसँगको यो दोहोरी मलाई लाग्छ असाध्यै रमाइलो भएको छ र हामी त सधैँ गाउने मान्छे गाउँछौँ नै होइन, र विशाल र दीपिकाको लागि चाहिँ एउटा इतिहास बनेको छ आजको दिन, मलाई त्यो लाग्छ। र पुनः एकपटक वैवाहिक जीवनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। अब तपाईँका छोरा नातिले यो दोहोरी हेर्दा साह्रै खुसी हुन्छन्, यही खुसी लाग्छ मलाई।
जुना बहिनी के भन्नुहुन्छ?
धन्यवाद दाई अनि नमस्कार सम्पूर्ण इन्द्रेणी हेरेर बस्नुहुने सम्पूर्ण देश विदेशमा रहनुहुने सम्पूर्ण सङ्गीत पारखीहरूलाई। आज इन्द्रेणीमा आएर आफ्नै परिवारसँग बसेर दोहोरी गाउन पाएँ। मलाई पनि थाहा थिएन बितु दाई अनि उहाँको परिवार इन्द्रेणीमा आउनु भएको छ भनेर। म एकदम सरप्राइज भएँ। उहाँहरूलाई नेपालमा पनि स्वागत छ अनि यत्रो ठुलो बिहे उम्काइसक्नु भएछ अनि दुलादुलैलाई बधाई छ अनि शुभकामना छ। रमेश दाईसँग दोहोरी गाएँ, रमाइलो भयो। मलाई बहिनीहरूले पनि एकदम साथ दिनुभयो, कृष्ण बहिनी अनि हाम्रो शर्मिला गुरुङ सरू बहिनी, यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र हामीले दोहोरीमा जुन प्रसङ्ग गायौँ हामी विशाल र दिपिका भएर गायौँ। म पर्वते भएँ, रमेश दाई चाहिँ बागलुङे हुनुभयो। यहाँहरूले मन पराइदिनु हुनेछ यो गीतलाई भन्ने आशा छ। यहाँहरू सबैजनालाई धन्यवाद यो अवसरको लागि। फेरि पनि कृष्ण कणेल दाई, भाउजू अनि सम्पूर्ण इन्द्रेणी टिमलाई धन्यवाद।
धेरै धेरै धन्यवाद छ। विशाल, यहाँलाई हार्दिक स्वागत छ। विवाहको लाखौँ लाख शुभकामना छ। यो वैवाहिक जीवन पछिको इन्द्रेणीको यो साँच्चै उत्कृष्ट यो क्षण छ। यहाँको बुढाबुढी हुने बेला 84मा पनि बुढाबुढीलाई इन्द्रेणीमा ल्याएर यसै रमाइलो गर्न पाइयोस्, के भन्नुहुन्छ?
धेरै धेरै धन्यवाद होइन। सबैजनाले यत्रो रमाइलो गराइदिनु भयो, सबैजनाको ब्लेसिङ्स यत्रो पाइरहेको छु होइन। यसैको लागि नै हामी नेपाल आएको, किन बिहे त उहीँ पनि गर्न मिल्थ्यो होइन, उहाँ यो रमाइलो हुन्थेन। हिजो जुन रमाइलो भयो लास्टसम्म, अस्ति बिहेमा जति भयो आज यसले झन् थप्यो। सो यसले मेमोरिजहरू क्रिएट गर्छ होइन। इन फ्यु इयर्स हामीले फेरि यही भिडियो हेरेर रमाउँछौँ। धेरै धेरै धन्यवाद।
दिपिका, आज कस्तो लाग्यो भन्नुहोस् त?
हजुर, मलाई आज एकदम रमाइलो लाग्यो। आफ्नो फ्यामिलीसँग बसेर यस्तो रमाइलो गर्न पाइयो, त्यसैमा धेरै खुसी छु। उसले भने जस्तै हामीले बिहे उता त गर्न पाइन्थ्यो, तर यस्तो रमाइलो यस्तो माहौल चाहिँ हुने थिएन उता। यहाँ आएर उसको फ्यामिलीलाई पनि मैले झन् नजिकबाट चिन्न सकेँ। उता भएको भए टाढा भएर अलिक गाह्रो हुन्थ्यो, त्यही भएर नि झन् रमाइलो लागिरहेछ। धन्यवाद।
त्यो गीता जे जे भनेको थियो त्यही हो भएको कुरा।
त्यही नै भएको।
यस्तै बिहे भइरहोस् जहानी, घटनाक्रम बताइयो कहानी। हेर्नुहोस् त यहाँ के भन्नुहुन्छ? बेहुलाको बुवा भनेपछि त आज बडा, तपाईँ त गायक पनि हुनुभयो, नायक पनि हुनुभयो।
होइन, यिनीहरूको विषय कुरामा यिनीहरूको पहिला लभ रहेछ, हामीलाई पनि थाहा थिएन, लामै समय भएर रहेछ है। अनि हामी एन्ट्रप, उनको बस्ने ठाउँ नजिक एन्ट्रपमै एउटा कार्यक्रम थियो, एनआरएन अध्यक्ष सीता दिदीहरू हामी कार्यक्रममा एन्ट्रप थियौँ। तर फर्किने कार्यमा विवाह नजिकै गर्नुपर्छ, टाढा गर्नुहुन्न भन्ने यसो विषय चल्दा चल्दा चल्दै उहाँहरूले कुरो निकाल्नु थाहा पाउनु रहेछ होइन। कुरो निकालेपछि त्यही दिनबाट त्यही गाडीमा थाहा पाएपछि उसलाई म बेलुका आएर घर सोधेको थिएँ। त्यसपछि यिनीहरूको बल्ल चिना घरमा ल्याएर देखाउने काम गरेका हुन् कि त्यसपछि।
ए पहिला डराएर नदेखाएका होइन?
हो हो हो,
अनि विदुर केसीलाई हुने बुवाली बुहारी को हो थाहा नै थिएन, जब त्यो पार्टीमा गयो थाहा पाइयो।
थाहा थिएन अब त्यो गाडीमै थाहा पाइयो भनौँ न, गफ गर्दै आउँदाखेरि। अनि उनीहरूको अरूबाट कुरा यिनीहरूको कुरा चाहिँ चुहाट भयो कि। त्यही गाडीमा एक घन्टा बसेँ मैले दिदीहरू जानु नदिकन बसेर। अनि उहाँहरूलाई भन्नुहोस् त सबै कुरा के हो भनेपछि, अनि सबै कुरा यथार्थ कुरा भएपछि अनि उसलाई मैले कुरा आएपछि ए मैले त भोलि नै ल्याएर देखाउनु पर्यो, देखाउँछु भनेको ड्याडीले आएर थाहा पाउनुहोस् भन्दै थियो अहिले।
अनि आज के भन्नुहुन्छ इन्द्रेणी हेर्नुभएका दर्शकलाई आज?
हामी सबै खुसी भएका छौँ होइन। यस कार्यक्रममा दाईलाई धेरै धेरै धन्यवाद। अनि यो सहजै चाँदोपाँदो मिलाउने मेरो भाइ एकदम हामी एकदम धेरै घनिष्ठ सम्बन्ध छ, नजिक छौँ हामी। मेरो भाइलाई पनि धेरै धेरै धन्यवाद र सम्पूर्णलाई धन्यवाद। भाइ भन्ने एउटै हुन्छ, नाम नलिउँ होइन, नाम नलिएको ठिक छ, त्यही भएर मैले भाइ नै भने। अब खासै कुरा केही छैन।
अनि आज सम्धिलाई कस्तो लाग्यो? भेट भयो सम्धि र सम्धिनी, कुन कुरा छ यो सधैँ सम्झिने भन्नुहोस् त, यहाँलाई हार्दिक स्वागत छ।
सम्झिने त अब यो लोकप्रिय कार्यक्रम इन्द्रेणीमा जुन आउने मौका मिल्यो, यो नै सधैँभरि सम्झना रहिरहनेछ। र आज यस्तो माहौल बनाइदिएर यस्तो साह्रै नै सङ्गीतमय दिन बिताइदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। र यहाँ हजुरले विभिन्न क्षेत्रमा पीडित व्यक्तिहरूलाई जुन इन्द्रेणी मार्फत सहयोग गरेको देख्दा, हजुरको यो परोपकारी काम देख्दा अति नै हामी खुसी छौँ। आगामी दिनहरूमा पनि हजुरले यसरी नै सहयोग गरेको देख्न पाइराखियोस् र साङ्गीतिक मनोरञ्जन पनि यसरी नै दिइराख्नुहोला। हजुरलाई धेरै धेरै धन्यवाद।
बेहुला बेहुलीले आमाहरूले कस्तो गाउनु भएको छ रत्यौलीमा भनेर सोध्दै हुनुहुन्छ। आमा, नातिको बिहामा कस्तो लाग्यो आज?
धेरै रमाइलो लाग्यो नि बाबु। सधैँ इन्द्रेणी हेर्थ्यौँ, अब यहीँ पनि आइयो होइन।
आज यस इन्द्रेणी कार्यक्रममा हाम्रो यो परिवारलाई एकै ठाउँमा जमघट गराइदिएर मेरो छोरालाई बुहारीलाई आशीर्वाद दिनुभयो। यसमा धेरै धेरै धन्यवाद कृष्ण कँडेल दाई, र यो मौका जुराइदिने रमेश बाबुलाई धेरै धेरै धन्यवाद।
सम्झने पनि बोल्नु हुन केही छ भने।
सबैजनालाई धेरै धेरै धन्यवाद। सबैजनाले मेरो छोरी ज्वाइँलाई आशीर्वाद दिनुभएको छ होइन, सबैको आशीर्वाद लागोस्, उनीहरूको जीवन फलोस् फुलोस्, सधैँभरि यसरी नै खुसी भएको देख्न पाइयोस्।
जिन्दगानी छ कति पुष्ट, बुवा आमा दुवैका सन्तुष्ट। हेर्नु न, धेरै धन्यवाद। म बेल्जियम जाँदा सारा घुमाउने पनि तपाईँहरू जस्तो लागेको छ।
स्योर स्योर।
विवाहको हार्दिक मङ्गलमय शुभकामना छ, हार्दिक हार्दिक सम्मान छ। रमेशराज भट्टराई नेपालका सुप्रसिद्ध कलाकार, यहाँलाई हार्दिक हार्दिक सम्मान छ।
आदरणीय कृष्ण कँडेल दाई, असाध्यै अलौकिक प्रतिभा, सामाजिक व्यक्तित्व, तपाईँको गुण कुनै नेपालीले, कुनै दिनदुखीले कहिल्यै तिर्न सक्दैन। दाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। उपकारी गुणी व्यक्ति निहुरन्छ निरन्तर, फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र, यही हो ज्वलन्त उदाहरण। एकदम धेरै धन्यवाद।
ए मेरो माया कहाँ पुगे होला, दिनमा हिँड्ने सूर्यलाई थाहा होला। मेरो माया कहाँ पुगे होला, दिनमा हिँड्ने सूर्यलाई थाहा होला। दिनमा हिँड्ने सूर्यलाई थाहा होला। मेरो तर्फबाट सबैलाई नमस्कार भइकन कृष्ण कँडेल बाबुलाई धेरै धेरै धन्यवाद छ। म इन्द्रेणी हेरिराख्थेँ म बेल्जियमबाट, आज यहाँ आएर हेर्न पाइयो, खुसी लाग्यो। र म त्यस्तो गायक कलाकार त्यस्तो त होइन। हामीले केटारी बच्चामा गाई हेर्दा भैँसी हेर्दा हामीले गीत गाउँथ्यौँ। मैले अरू अरू गीत त अलिअलि हल्का हल्का गाउँछु, तर आज मैले यो पुरानो गीत हामीले बच्चामा गाउने गीत गाउँछु, जानी नजानी, तर बिग्रियो भने पनि दुःखमा नगरौँ, नमान्नु ल। ल मेरा छोराछोरी नाति नातिना सबै विदेशमा छन्। एउटा विदेशमा मेरा छोरा नाति विदेशमा गएको गीत गाउँछु। हे भन्छु मैले मनैको कुरा, छोरा छोरी मुटुकै टुकुरा। भन्छु मैले मनैको कुरा, छोरा छोरी मुटुकै टुकुरा। मेरो माया कहाँ पुगे होला, दिनमा हिँड्ने सूर्यलाई थाहा होला। मेरो माया कहाँ पुगे होला, दिनमा हिँड्ने सूर्यलाई थाहा होला। दिनमा हिँड्ने सूर्यलाई थाहा होला। ए माया लाग्छ निलौकी सुलुक, छोरा नाति अर्कैको मुलुक। लाग्छ माया निलौकी सुलुक, छोरा नाति अर्कैको मुलुक। मेरो माया कहाँ पुगे होला, दिनमा हिँड्ने सूर्यलाई थाहा होला। मेरो माया कहाँ पुगे होला, दिनमा हिँड्ने सूर्यलाई थाहा होला। दिनमा हिँड्ने सूर्यलाई थाहा होला। ए छोरा नाति विदेश पसनी, बाबा आमा घर कुरी बसनी। छोरा नाति विदेश पसनी, बाबा आमा घर कुरी बसनी। मेरो माया कहाँ पुगे होला,
तपाईँको नाम के हो?
मेरो नाम लालबहादुर केसी, मेरो घर बागलुङ नगरपालिका वार्ड नम्बर 3 गहते मुलपानी हो। म हाल बेल्जियम लुभेनमा बस्छु। अहिले हामी छोराबारी नाच्दैन गीत गाउन लाएर यहाँ इन्द्रेणीमा आइयो। मैले उहाँ अतार लगायो भने इन्द्रेणी हेरिराख्थ्यौँ हामीले, मेरो बुढाबुढीले, यिनीहरू म ड्युटीमा जान्थेँ। आज इन्द्रेणी बाबुसँग सँगै भेट्नु पाइयो। हजुरलाई सलाम छ, जय नेपाल छ। म नेपाल प्रहरीको मान्छे हुँ, कर्मचारी हुँ, अहिले पेन्सन हजुर।
हजुर, तपाईँले त बैंसा त अचम्मै गर्नुभएको रहेछ त।
हजुर, म रेडियो नेपालमा ड्युटी जाँदाखेरि हजुरले गीत गाउनुहुन्थ्यो, मैले हेरिराख्थेँ। हामी नयाँ नयाँ थियौँ, मैले हजुरलाई पहिले नै चिनेको, मैले हजुरलाई चिन्न त।
हो, अनि कर कार्यालयमा शोभित केसी हुनुहुन्थ्यो नि,
मेरो भाइ शोभित केसी।
अनि एउटा गीत पुरानो तपाईँले बिहा हुनुभन्दा पहिल्यै तपाईँको एउटा मायालु थियो नि, हो त्यो मायालुलाई सम्झेर गाउनुहोस् ल।
हजुर, ल ल, माया, मैले मायालु भन्दा नि मेरो उमेर गयो, म 70 71 72 लाएँ। मैले एउटा त्यही गीत गाउँछु बुढेसकालमा सबैलाई यस्तो पिर अब ऊ पर्छ अलिअलि, त्यही मैले गीत गाउँछु है। ए धमिलो छ कालीको शिर पनि, कालीको शिर पनि, घट्दो उमेर पर्दैछ पिर पनि, भिरमा नजाऊ कले तान्छ र। पैसा छँदा जाउँ भन्दा मानिनौ, बुढेसकालमा कले लान्छ र। कालीको शिर पनि, कालीको शिर पनि, घट्दो उमेर पर्दैछ पिर पनि, भिरमा नजाऊ कले तान्छ र। पैसा छँदा जाउँ भन्दा मानिनौ, बुढेसकालमा कले लान्छ र। पैसा छँदा जाउँ भन्दा मानिनौ, बुढेसकालमा कले लान्छ र। ए गयो जो बाना हेर, गयो जो बाना हेर, अब कहिल्यै आउँदैन फर्केर, भिरमा नजाऊ कले तान्छ र। पैसा छँदा जाउँ भन्दा मानिनौ, बुढेसकालमा कले लान्छ र। गयो जो बाना हेर, गयो जो बाना हेर, अब कहिल्यै आउँदैन फर्केर, भिरमा नजाऊ कले तान्छ र। पैसा छँदा जाउँ भन्दा मानिनौ, बुढेसकालमा कले लान्छ र। पैसा छँदा जाउँ भन्दा मानिनौ, बुढेसकालमा कले लान्छ र। ए आफै गीत गाउँछु, आफै गीत गाउँछु, आफै रुन्छु, आफै मन बुझाउँछु, भिरमा नजाऊ कले तान्छ र। पैसा छँदा जाउँ भन्दा मानिनौ, बुढेसकालमा कले लान्छ र। आफै गीत गाउँछु, आफै गीत गाउँछु, आफै रुन्छु, आफै मन बुझाउँछु, भिरमा नजाऊ कले तान्छ र। पैसा छँदा जाउँ भन्दा मानिनौ, बुढेसकालमा कले लान्छ र। पैसा छँदा जाउँ भन्दा मानिनौ, बुढेसकालमा कले लान्छ र। हस् त नमस्कार, जय नेपाल। गाउन चाहना दिनुभएकोमा उहाँलाई धेरै धेरै धन्यवाद। उहाँलाई जहाँ गयो भने मैले सम्झिराख्छु, सम्झिनेछु। अझ बेल्जियम गयो भने फेरि हजुरकै गीत सुनेर बस्ने हो, इन्द्रेणी हेरेर बस्ने हो।
आहा,
हामी इकिममा हामी 22 साल 23 सालमा हामी भैँसी गाई हेर्न जान्थ्यौँ। त्यो बेला हाम्रो भाउजूहरूले, मेरो फुपूहरूले गीत गाउँथ्यो गाई हेर्ने बेला। हामी केटाकेटीमा यही भाकामा यही गीत गाएको। मैले आँधी खोलामा पनि गाउँछु क्या, यो टुक्का मात्र क्या, जस्तै आँधी खोलामा, आँधी खोलामा, आँधी खोलामा, आँधी खोलामा, के ल्याइदिउँ कोसेली भिरेनी झोलामा, के ल्याइदिउँ कोसेली भिरेनी झोलामा, आहै के ल्याइदिउँ कोसेली भिरेनी झोलामा।
आहा, यो उमेरमा पनि कति जोस छ। तपाईँलाई धेरै धन्यवाद।
हस्।
स्वर्गीय मोहनराज गिरी र बेलकुमारी गिरीको सम्झनामा छोरा गणेशराज गिरी, घटुकराज गिरी, अच्युतराज गिरी, कलाराज गिरी र परिवारको तर्फबाट दुखी पीडितलाई 25, गौशालालाई 25, यसै गरी सम्झना गिरी, सबिना गिरी, बबिना गिरी र अर्चना गिरीका तर्फबाट क्यान्सर पीडितलाई 50,000। अब यसै गरी इन्द्राणीलाई रु 20,000 भन्नुभएको छ, 1,20,000।
कृष्ण कँडेल भाइलाई चाहिँ धेरै धेरै धन्यवाद।
हाम्रो कणेलज्यूलाई धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद छ यहाँहरूलाई। बागलुङ मुलपानी गहतेरे पर्वत नाङ्लेवाङका परिवारको यो बेल्जियमको बसाई अनि नेपालमा आएको आफ्नो शुभ कार्य नेपालमा आएर गरेको अनि विवाहको विशेष कार्यक्रम, यहाँलाई धेरै धेरै धन्यवाद। बेहुला बेहुलीको परिवारको तर्फबाट हामी सबैलाई हार्दिक हार्दिक धन्यवाद दिन्छौँ भन्नुभएको छ। हजुरबुवा लालबहादुर र डिलकुमारी हजुरआमा, त्यसै गरी यता योगेन्द्र हजुरबा र ओम कुमारी रेग्मी हजुरआमा, तपाईँहरूलाई पनि हार्दिक हार्दिक सम्मान। यहाँ आउनु भएको छैन, त्यहीँ बसेर हेर्नुहोला। हजुरको नाम हामीले लिइराखेका छौँ यहाँ। र उहाँहरूले 1,01,000, यसमा दिनदुखीलाई 60,000, इन्द्राणीलाई 41,000 भन्नुभएको छ। बागलुङ समाजका प्रथम उपाध्यक्ष हुनुहुन्छ आदरणीय विदुर केसी सर। त्यसै गरी उहाँहरूले पिता गङ्गा प्रसाद भण्डारी, माता फणिन्द्र देवी भण्डारीको स्मृतिमा उहाँहरूको चिरशान्तिको कामना गर्दै सम्पूर्ण छोराछोरी परिवार मिलुन् भन्ने प्रार्थना गर्दै स्वर्गीय आमबुवाको सम्झनामा यो कोही क्यान्सर पीडितलाई थोरै भए पनि सहयोग मिलोस् भनेर 5,000 हतार भयो यहाँ कृष्णजीलाई दिनुहोला भनेर लेखेर पठाउनु भएको छ। इन्द्राणी सञ्चालनको लागि 2,000 र बाँकी 3,000 कोठाबाट अस्पतालसम्म यातायात खर्चको लागि सहज होस् यही चाहन्छु भन्नुभएको छ। छोरीहरू चन्द्रकला भण्डारी र देवी भण्डारी रु 50,500, दुलहीको तर्फबाट 51,000, दुलहाको तर्फबाट 50,500। जोरदार ताली। 1,01,500 रुपियाँ दिनुभएको छ। 41,000 इन्द्राणीको लागि, 60,500 दुखी पीडितको लागि। बाबा गङ्गाबहादुर र आमा मन्दरी केसीको स्वर्गमा बास होस् भन्दै उहाँहरूले दिनुभएको छ। दुलहीको तर्फबाट
नातिनी के अरे हजुरआमा
हजुरआमालाई आज कस्तो लाग्यो
राम्रो एकदम। म त 17 वर्षको तपस्या आज पुरा भयो।
अनि के भन्नुहुन्छ त आज?
आज सबैलाई नमस्कार, हजुरलाई धेरै धेरै धन्यवाद। यस्तो प्रगति गर्दै जानुहोला, फेरि पनि आउन पाम, दान पुण्य गर्न पाम।
7,005 दुखी पीडितको लागि स्वर्गीय बलबहादुर रेग्मीको स्वर्गमा बास होस् भन्दै। बागलुङ मुलपानी नुवार खहरे 84को पूजा भइसकेका साबिक पाला गाविस हाल काँटेखोला गाउँपालिका 1 खहरे स्थानीय घर भई हाल काठमाडौँ बसोबास गर्नुहुने श्री जुद्धबहादुर केसीबाट आफ्नै स्वर्गीय धर्मपत्नी इन्द्रकुमारी खत्रीको मोक्ष कामना गर्दै रु 30,105 रुपियाँ उहाँले ल्याउनु भएको छ। दिन दुखीको लागि 15,105, गौशालाका गाईलाई 7,500, इन्द्रेणीलाई 7,500। बा कस्तो लाग्यो आज भन्नुहोस् त?
एकदम रमाइलो, म इन्द्रेणी हेरिरहन्छु। हजुरको कार्यक्रम देख्दा यस्तो गर्ने मान्छे चाहियो नेपालमा, यस्ता भइदियो हुँदो भने त्यति अरू केही छैन।
जेठी बुहारी लक्ष्मी केसी, कान्छी सरिता श्रेष्ठ केसी लगायत सबै परिवारलाई हार्दिक हार्दिक सम्मान। बहिनी कस्तो लाग्यो आज?
एकदमै रमाइलो सर। विशेष गरी चाहिँ मेरो भान्जा विशालको बिहेले गर्दा यो प्लेटफर्ममा आउन अवसर दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
तपाईँलाई कस्तो लाग्यो श्याम दिदी?
हजुर नमस्कार, मलाई रमाइलो लाग्यो। भान्जाको बिहा गर्दाखेरि सबै इन्द्रेणीमा आएर सबै परिवार जम्मा हुँदाखेरि।
बा हजुरका कति छोराछोरी?
तिनटी छोरी दुईटा छोरा।
लक्ष्मी अधिकारी। अनि कस्तो लाग्यो आज?
एकदम रमाइलो लाग्यो।
केही भन्ने मन छ?
नै ठिकै छ, रमाइलो लाग्यो। दाइले खुसी गराउनु भयो हामी सबैजनालाई, खुसी छौँ हामी।
रु 2000 दुखी गरिबलाई। तपाईँ नाम के हो?
मेरो पार्वती अधिकारी।
कस्तो लाग्यो आज?
एकदम खुसी, एकदम रमाइलो, एकदम खुसी लाग्यो। आउनु मन लागेको थियो, आज आइयो, एकदम खुसी लाग्यो।
पार्वती अधिकारीले 1005 दुखी गरिब पितृको नाममा। हजुरको शुभ नाम?
जमुना केसी।
पितृको नाममा दुखी पीडितलाई 2100।
नेसनल लाइफबाट यहाँ आउनुहुन्छ। आज कस्तो लाग्यो इन्द्रेणीमा?
खुसी लाग्यो सर। सर्वप्रथम सबैलाई नमस्कार गर्न चाहन्छु र म Netrabahadur Raut, national life insurance कम्पनीको सिनियर चिफ बिजनेस म्यानेजर। म तपाईँहरूलाई अलिकति केही कुरा राख्न चाहेँ, एक मिनट मात्रै। इन्द्रेणीको पर्यायवाची शब्द चाहिँ कृष्ण कँडेल। कृष्ण कँडेलज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँले गरिब दुखीको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म गएर गरिब दुखीको सेवा गर्नुभएको छ। तपाईँलाई एउटा भगवान रूपी तपाईँको साँच्चै कृष्ण भएर आउनु भएको छ नेपाली जनताको लागि, नेपाली नागरिकको लागि। यहाँहरूलाई म धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु र तपाईँले गरेको सहयोगप्रति म धेरै आभारी छु। मैले तपाईँको धेरै कार्यक्रमहरू पनि हेरिराखेको थिएँ र आज पनि म तपाईँ लगायत यहाँ उपस्थित हुने यो श्रोताहरूलाई, यो महानुभावहरूलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु। र यहाँ हेर्नुहोस् न, यहाँ कस्तो हुन्छ, नवविवाहित जोडी पनि यहीँ भेटिन्छन्, दुखी पीडितलाई सहयोग पनि यहीँ गरिरहनु भएको छ। एउटै कार्यक्रममा तपाईँ धेरै मिसावट गरेर पनि तपाईँले एउटा कार्यक्रम गरेर सबैलाई खुसी बनाउनु भएको छ। त्यसले गर्दा म तपाईँलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु कृष्ण सर। र सधैँभरि तपाईँको यो यात्रा क्रमैसित अगाडि बढिराखोस्, तपाईँहरूको साथमा हामी पनि हुन्छौँ र नेसनल लाइफ इन्सुरेन्स कम्पनी र नेत्रबहादुर राउत पनि तपाईँको साथमा रहन्छ भन्छु। र म थोरै यहाँलाई केही सहयोग गर्न चाहन्छु। यहाँ किताब विमोचनदेखि 84 गर्ने बुवालाई पनि फेरि 100 वर्ष मनाउन पनि यहीँ उपस्थित हुनुहोला, हामीलाई पनि बोलाउनु होला भन्न चाहन्छु। म दुखी गरिबलाई र पीडितलाई चाहिँ 5500 रुपियाँ सहयोग गर्छु र इन्द्रेणी स्टुडियो कृष्ण कँडेलज्यूलाई म 5500 रुपियाँ गरेर म 11,000 यहाँलाई टक्राउन चाहन्छु। र यो मेरो 5500 मेरो बुवा स्वर्गीय वीरबहादुर राउतको नामबाट चाहिँ म यहाँलाई हस्तान्तरण गर्न चाहन्छु, दुखी गरिबलाई दिनु होला त्यो। र यो चाहिँ मेरो श्रीमती गोमा कुमारी खनाल र मेरो दिदी दिपा आचार्यबाट म यो रकम यहाँलाई हस्तान्तरण गर्न चाहन्छु।
5500 दुखीहरूलाई, 5500 इन्द्रेणीको लागि। धन्यवाद। कस्तो लाग्यो तपाईँलाई?
एकदमै रमाइलो लाग्यो।
हेर्दा टिभीमा रमाइलो कि यहाँ आउँदा?
यहाँ आउँदा प्रत्यक्ष हेर्दा
एकदम रमाइलो लाग्यो।
हजुरको नाम के हो?
मेरो चन्द्रकला केसी।
चन्द्रकला केसी। घर कहाँ हो आमा?
बागलुङ।
बागलुङ खहरे। स्वर्गीय यामबहादुर केसीको नाममा दुखी गौरीलाई 5005। आमा हजुरको नाम के हो?
सावित्री
सावित्री खत्री हुँ खहरे हो?
अरे हो। स्वर्गीय धनबहादुरको नाममा यो
5010 दुखीलाई। हजुरको शुभ नाम आमा?
मेरो हरिकुमारी शेरचन हो। यो हरिप्रसाद शेरचनको बारेमा यहाँ 5000।
हरिप्रसाद शेरचनको सम्झनामा पहिला पनि उहाँले सम्झनामा 40,000 ल्याउनु भएको थियो।
त्यति बेला नाच्न पाइएन दुःखमा, अनि अहिले नाच्नु पनि भयो। यति तपाईँलाई यसो चिया पानी खाने।
2000 तपाईँलाई, दुखी गरिबलाई 3000 भन्नुभएको छ। नाम के हो हजुरको?
दिलमाया थापा।
दिलमाया थापा हो। घर कहाँ आमा?
घर धादिङ।
कस्तो लाग्यो आज?
एकदम राम्रो।
कति वर्ष के हुनुभयो?
83।
83 वर्ष। ओहो, जोरदार ताली दियो आमालाई। डबजङ गाउँपालिका वार्ड नम्बर 1 बुगराङ निमारचोक गाउँमा बस्नुहुन्छ। यहाँ कतिको रमाइलो लाग्यो त?
एकदम रमाइलो।
घरबाट हेर्दा रमाइलो कि यहाँ रमाइलो?
सबै रमाइलो यहाँ जति।
आमा दिलमाया थापा मगर लगायत सम्पूर्ण परिवारको तर्फबाट स्वर्गीय सासु ससुराको नाममा अनि आमा बुवाको नाममा, उहाँका सबै घरका पितृको नाममा श्रीमान स्वर्गीय मानबहादुर थापाको वैकुण्ठमा बास होस् भन्दै रु 50,000बाट कृष्ण कणेललाई 10,000, पितृको नाममा दुखी गरिबलाई 10,000, गौशालाका गाईलाई 5,000 अनि फेरि दुखी पीडितलाई 20,000, नवराज सुनार र रेशम थापा मगरलाई 25-25 सय। नवराज सुनार भनेको को मैले चिनिनँ, जसलाई दिए पनि 25-25 सय, जम्मा 50,000।
मैले पनि चिने छैन।
अमर कुमारी थापा मगर कस्तो लाग्यो आज?
ए कति रमाइलो हजुरले भेट्नु, हामी 14 दिन भएपछि आज।
14 दिन भयो आज?
हजुर, हामी बस्दा बस्दा हैरान भएर बल्ल पो आज।
आमाले कति माया गर्नुहुन्छ, जोरदार त।
रोगी भएर म के भयो हजुरको शरण पर्न।
हस्, 1000 कृष्ण कणेलले 1000 दुखी गरिबलाई भन्नुभएको छ। अनि हजुरको शुभ नाम?
शर्मिला जीसी।
कस्तो लाग्यो?
एकदम रमाइलो लाग्यो, खुसी लाग्यो। दाइलाई धेरै धेरै धन्यवाद, यहाँ आउने मौका जुराइदिनु भयो।
शर्मिला जीसी बेल्जियमबाट 5025 दुखी गरिबलाई। तपाईँको नाम के हो?
सन्तु छेत्री, बलेवा बागलुङ।
घर कहाँ? बागलुङ बलेवाबाट 1005 दुखी गरिबलाई। हजुरको शुभ नाम?
मेरो लालकुमारी खड्का।
आज कस्तो लाग्यो?
मलाई धेरै राम्रो लाग्यो बाबु, धेरै साल भयो मैले भेट्न पाएको थिइनँ, हजुरलाई भेटेँ, सबै राम्रै भयो, खुसी छु म मेरो नातिको बिहामा आएको।
तपाईँले गीत गाउनुहुन्छ कि नै कहिले?
ए गङ्गाजी वारको पार हाम्रो कणेललाई लगाइदिन्छु सुनको।
स्वर्गीय जगतबहादुर खड्काको आत्माको चिर शान्तिको कामना। 79 वर्षको उमेरमा उहाँ बित्नुभएछ। लालकुमारी खड्काले र छोरी रश्मि खड्का बागलुङ सिगानाबाट आउनु भएको छ। स्वर्गीय श्रीमान जगतबहादुर खड्काको सम्झनामा रु 20,000, इन्द्राणीलाई 10,000, दुखी गरिबलाई 10,000।
50 वर्षको छोरा करुणाले लैदियो।
कोरोनाले 50 वर्षीय छोराको निधन भयो। स्वर्गीय राजु खड्काको आत्माको चिर शान्तिको कामना गर्दछौँ।
फेरि फेरि मौका मिले हजुरको दर्शन पाइराखौँला है बाबु।
हजुरको नाम के हो दाजु?
मेरो नाम बिर्खलाल तिरुवा, भोजपुर घोरेटार, अहिले हतुवागढी गाउँपालिका।
घर कहाँ नि? को को आउनु भएको छ?
मेरो श्रीमती भाउजू र नातिनी।
एउटा गीत गाउनुहोस् त ल।
हाम्रो यो भोजपुरतिर, यो हतुवागढी गाउँपालिकातिर गाउने गीत अलिकति भोजपुरको गुणगान गरेर गरेको छ एउटा गीत। यो धेरै वर्ष अगाडि गाएको पनि थिएँ, 20, 22, 25 वर्ष अगाडि होला। मिनी बसैमा आउला है फर्केर अर्को दसैँमा, मिनी बसैमा आउला है फर्केर अर्को दसैँमा। भोजपुर बजारको डाँडा पार पानी, जान्छु परदेश छोडेर घर पनि, जान्छु परदेश छोडेर घर पनि। घोरे टारैमा बजारै भरौला शनिबारैमा, घोरे टारैमा बजारै भरौला शनिबारैमा। मिनी बसैमा आउला है फर्केर अर्को दसैँमा, घोरे टारैमा बजारै भरौला शनिबारैमा। कावा खोला पिखुवा दोबनमा, बाई जङ्गर तर्दै जाउँ जीवनमा, बाई जङ्गर तर्दै जाउँ जीवनमा। मिनी बसैमा आउला है फर्केर अर्को दसैँमा, घोरे टारैमा बजारै भरौला शनिबारैमा, बजारै भरौला शनिबारैमा।
तपाईँ त गायक होइन नि त पहिलाको।
हजुर, पुरानो पहिला पहिला अलिअलि गाइन्थ्यो। धेरै अगाडिदेखिको यहाँलाई भेट्ने कोसिस गरेको थिएँ मैले। मेरो नातिनीले गर्दाखेरि अब उनले लिएर आइन्। नातिनीलाई पनि धेरै धेरै धन्यवाद र हजुरलाई पनि धेरै धेरै धन्यवाद। सम्पूर्ण इन्द्रेणी टिमलाई धेरै धेरै धन्यवाद।
2500 इन्द्राणी टिमलाई, 2500 दिनदुखीलाई रमाइलो लाग्यो।
हजुर, एकदमै रमाइलो लाग्यो।
तपाईँ नाम के आमा?
मेरो बिरसमाया तिरुवा।
बिरस माया तिरुवा। 500 यो कसलाई?
यति नै हो मेरो सके।
यो पनि धेरै ठुलो हो।
मेरो छोराको नाममा पनि हजुरको नाममा पनि है।
उयो गर्दैन यो भन्दाखेरि चाहिँ अब मेरो भतिज पनि बितेको, मेरो छोरा पनि होइन, मेरो विकास तिरुवा अनि भतिजको चाहिँ विशाल तिरुवा।
विशाल तिरुवा र विकास तिरुवाको आत्माको चिरशान्तिको कामना रु 500 आमाले दिनुभएको छ। तपाईँ नाम के हो बहिनी?
मेरो नाम धनकुमारी गुरुङ, तनहुँ,
घर कहाँ हो बहिनी? तनहुँ कुन ठाउँमा?
खैरिन्टार।
अनि कति भयो तपाईँलाई बिरामी भएको?
म बिरामी भएको 2 वर्ष भयो।
के भएको?
किडनी फेल भएको।
यहाँबाट आज नाम बोलाए, पहिला नाम लेखाउनु भएको थियो।
हजुर, नाम बोला। हजुर,
4239 दर्ता नम्बर उहाँको रहेछ। को को हुनुहुन्छ घर?
मेरो छोराछोरी छ 2 जना, बाबु र नानी, अनि श्रीमान हुनुहुन्छ।
अनि कहाँ बस्नुहुन्छ?
यहीँ भक्तपुरमा बस्छु।
अनि अब प्रत्यारोपण गर्ने हो।
हजुर,
अनि कहिले दिन्छ मृगौला?
बाबाले।
बाबाले दिनुहुन्छ।
हजुर हजुर,
डायलिसिस गरिराख्नु भएको छ। हप्ता कतिचोटि गर्नुहुन्छ?
2।
उहाँलाई सक्ने जतिले सहयोग गरिदिनु होला। उहाँको घर तनहुँको खैरिन्टारमा हो, धनकुमारी गुरुङ।
हजुर,
उहाँलाई रु 20,000 इन्द्रेणी फाउन्डेसनबाट यस्तै तपाईँहरूले दिँदा दुखी पीडितलाई दिनुहोला भन्नुहुन्छ, त्यही पैसा हामीले यसरी बिरामीलाई दिने गर्दछौँ। फोन नम्बर कति हो?
मेरो फोन नम्बर 9814154563 हो।
यही नम्बरमा सहयोग गर्न सक्नुहुनेछ। सुमित्रा सुनार, घर कुन ठाउँ?
रोल्पा गैरी गाउँ।
के भएको भन्नुहोस् त?
मेरो किडनी खराब छ,
रोल्पा नगरपालिका 6 कोटगाउँमा उहाँहरूको घर रहेछ। कति भयो मृगौला फेल भएको बहिनी?
5-6 वर्ष भयो।
अनि के भन्नुभएको छ डाक्टर साहबले?
कि किडनी फेर्ने भन्नुहुन्छ,
पैसा छैन।
छैन। फेरि पेटको पनि अपरेसन गरे अझ भर्खरै, अनि 4-5 लाख लाग्यो। र यो पनि अझ भर्खरै गरे हो। अनि यहाँ फिस्टुला बनाएको छ, अनि पेटको पनि अपरेसन गरेको, धेरै समस्या छ मलाई।
सुमित्रा सुनार बहिनीको साँच्चै कहाली लाग्दो दुःख छ। एउटा बिराममा अर्को बिराम थपिएको छ। 1000 दिनुभयो यो बेलुकालाई जानलाई भाडो लालबहादुर केसीले रु 20,000 हामी इन्द्रेणी फाउन्डेसनबाट उहाँलाई हस्तान्तरण गर्दछौँ। मोबाइल नम्बर कति हो
9763895186।
भाइ? नाम के हो? रवि हो? रवि के? रवि श्रेष्ठ। तपाईँको उहाँको
म चाहिँ रबिनको श्रीमती हो।
घर कहाँ हो?
पहिला चाहिँ यतै यहीँ ललितपुरमा हो। अहिले चाहिँ हाम्रो घरहरू छैन, बस्ने बास छैन। अनि हामी चाहिँ अब कहिले कसकोमा कहिले कसकोमा बसिरहेछौँ कि अब उहाँलाई छोडेर म काम गर्नु सकेको छैन। अनि मेरो 12-13 वर्षको छोरी छ, अनि उहाँलाई पढाउनु लेखाउनु गर्दैछु होइन। उहाँ चाहिँ हिँड्न पनि सक्नुहुन्न, केही बोल्न पनि सक्नुहुन्न, ओछ्यानमै सबै दिसापिसा ओछ्यानमै गर्नुहुन्छ नि त। अनि उहाँलाई नै स्याहार्नुपर्छ। मैले कमाएर खाने मान्छे छैन मेरो कोही पनि। 5-6 वर्ष भयो नि त एक्सिडेन्ट भएको। अनि नर्बिकमा मैले 18 महिना राखेको थिएँ। हाम्रो बस्ने उसमा बस्थ्यो भाडामा, भाडा तिर्न नसकेर अनि हामी निक्लेको। अहिले चाहिँ एकजना आमाले हामीलाई केही समय बस्नु भनेर सटर दिनुभयो।
कसले बहिनी?
रामेछापको एकजना दिदीहरू हुनुहुन्थ्यो। पोहोरको साल पनि त्यस्तै गरी हामीलाई एकजना उहाँहरूले नि भाडामा लिनुभएको थियो कि त्यो ठाउँ बस्ने ठाउँ। अनि त्यो ठाउँमा हामीलाई 1 वर्ष बस्न दिनुभयो। अनि त्यसपछि उहाँहरूले पनि छोड्नुपर्ने अवस्था भयो र अनि हामी निक्ल्यौँ त्यहाँबाट। अनि अहिले चाहिँ सटरमा बसिरहेछौँ हामी 3 फ्यामिली।
तपाईँको माइती कहाँ हो?
मेरो माइती त रामेछाप हो,
ए, अनि उहाँको घर काठमाडौँ ललितपुर।
ललितपुर हो।
ए, ललितपुर विवाह गर्नुभयो, अहिले यो ऋण लागेर बेच्नुभयो,
हजुर, 5 वर्ष अगाडि नै बेचेको हो, घरहरू बेचेर केही छैन हाम्रो बस्ने बास, खाने घाँस, लाउने कपडा त्यो केही पनि छैन क्या हामीसँग अहिले।
केही पनि छैन अहिले।
हामी त्यो अवस्थामा छौँ। उहाँलाई नै ठिक्क हुन्छ। मैले अलिअलि अरूको कपडा सपडा धोएर ल्याएको पैसाहरू पनि उहाँलाई नै औषधि किन्न नि पुग्दैन कि मलाई।
दर्शकवृन्द, उहाँको कथाले साँच्चै मन कति पीडामा छ हेर्नुहोस् त। रामेछापको चेली काठमाडौँमा घर भयो, विवाह भयो, सहरमा जिन्दगी रमाइलो हुने भयो भनेर विवाह गर्नुभयो। दैवले यस्तो नियति, यति हँसिलो मान्छेलाई हेर्नुहोस् त,
छोरी 14 वर्षको भयो।
अरू बच्चा छैन।
उहाँ एक्सिडेन्ट हुनुभन्दा 35 दिन अगाडि मेरो अपरेसन गरेर बाबु जन्मेको थियो। बाबु पनि कोभिड लाएर बित्यो कि।
इन्द्रेणीमा नाम कहिले लेखाउनु भएको थियो?
अस्ति नै दाइले लेखाइदिनु भएको थियो, अनि पठाउनु भएको हामीलाई फोन गरेर भन्नुभयो त्यहाँ जाऊ भन्नुभएको थियो। अनि
फोन नम्बर कति हो नानी?
मेरो फोन नम्बर 9742 54 62 90।
रवि श्रेष्ठको यो कारुणिक दृश्यले साँच्चै नेपाली समाजमा मानिस बिरामी परेपछि जसलाई पर्यो उसैलाई पर्यो, कस्तो पीडा छ हेर्नुहोस् त। वास्तवमा उहाँलाई स्वास्थ्य लाभको कामना गर्छौँ हामी। यस्तो राम्रो श्रीमान बिरामी भएर यसरी हिँड्नु पर्दा लिएर उहाँलाई कति मन दुख्थ्यो होला, कति मन रुँदो होला। यस्ता श्रीमतीलाई हृदयदेखि स्यालुट छ। कोहीले त बिरामी श्रीमान भयो भने छोडेर हिँड्छन्, कोहीले बिरामी श्रीमती भए छोडेर हिँडेका कति घटना यहाँ आउँछन्। म
मैले छोड्यो भने त उहाँले खान पनि पाउनुहुन्न, उहाँलाई हेर्ने कोही पनि छैन, उहाँको फ्यामिलीहरूले पनि राम्रोसँग हेर्नुहुन्न, दुख बिमार पर्दा पनि आउनुहुन्न। अनि म एक्लै गर्नुपर्छ, जहाँ लान्छस् लैजा त्यस्तो टाइपले मलाई भन्नुहुन्छ।
हेर्नुहोस् त,
अनि
सुशीला केसीले रु 3000 दिनुभयो, उहाँलाई धेरै धेरै धन्यवाद छ दुलाको आमाले। बाबु मलाई चिन्यो? हेर्नुहुन्छ टिभी?
हेर्नुहुन्छ मोबाइल त उहाँले हेर्नुहुन्छ। अनि हजुरको ऊहरू आएको बेला आऊ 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 भन्नुहुन्छ, हामीलाई नै हेर भन्नुहुन्छ। अनि अस्ति नै त जम जम भन्नुहुन्थ्यो। उहाँ नि धेरै महिना होस आएन नि त उहाँको नि, अहिले अलिअलि बोल्न थाल्नु भएको।
डाक्टरले के भन्नुभएको छ?
डक्टरले त अब थेरापीहरू लाग्नु, उपचार गऱ्यो भने अलिअलि आफै हिँड्न सक्नेसम्म, टोइलेटसम्म जान सक्ने भयो भने नि राम्रो हुन्छ भन्नुहुन्छ।
हो, रु 25,000 हामी इन्द्रेणी फाउन्डेसनबाट दिन्छौँ, 3,000 सुशीला केसीले दिनुभयो।
धन्यवाद भन्नु।
यो बाबुलाई कृपया जसले हुन्छ सघाइदिनु होला। वास्तवमा यस्तो जिन्दगीमा यस्तो श्रीमती बोल्न जानेको भए, मिडियाबाजी गरेको भए यो बहिनीलाई कति सपोर्ट आउँथ्यो होला, यस्ता बिरामीलाई कति आउँछ। कति महिना कुर्नुभयो यहाँ नामेरोल लाग्यो?
1 वर्ष भयो।
आज त यहीँबाट बोलाएर आउनु भएको।
हजुर हो।
हस्, फोन नम्बर भन्नुहोस्।
मेरो फोन नम्बर 9742 54 62 90। इन्द्रेणी हेर्नुहुने सम्पूर्णले जति सक्नुहुन्छ हाम्रो फ्यामिलीलाई हेल्प गरिदिनु होला। अनि अहिले जति हेल्प गर्नुभएको छ सबैजनालाई धेरै धेरै धन्यवाद दिन्छु।
इन्द्रेणी हेर्नुहुन्छ बहिनीले, तपाईँले पनि।
हेर्छु।
तपाईँ नाम के हो?
मेरो झपर बहादुर थापा, दोलखा जिल्ला बैतेश्वर गाउँपालिका वडा नम्बर 6, गाउँको नाम ब्याडे।
घर कहाँ हो?
के भएको तपाईँलाई?
मलाई किडनीको समस्या आएको अहिले 2 वर्ष भयो।
अनि केही भन्नु छ? भन्नुहोस् एक मिनट।
कार्यक्रम हेर्दाखेरि अलिकति सहज लाग्छ। सबै म जत्तिकै पीडितहरू धेरै आउँदो रहेछन्, उहाँहरूको पनि गुनासो सुन्छु र अलिकति आफूले पनि चित्त बुझाउँछु। श्रीमती पनि मुटुको भल फेरेको छ, बच्चाहरू सानै छन्, आर्थिक अवस्था अति नाजुकै भएर सम्पूर्ण भक्तजनहरूले सहयोग गरिदिनुहुन्छ भन्ने मलाई विश्वास लागेको छ।
दुलही दिपिकाले 2000 दिनुभयो, उहाँलाई धेरै धन्यवाद।
धन्यवाद।
सबैले सघाइदिनु होला हाम्रो भाइलाई। बैतेश्वर दोलखामा उहाँको घर हो। कसले दिन्छ मृगौला तपाईँलाई?
सम्पूर्ण हजुर श्रीमतीको पनि मुटुको भल फेरेको 17 वर्ष भयो, उहाँलाई पनि सम्पूर्ण भक्तजनहरूले सहयोग गरिदिन्छ भन्ने आशा लागेको छ।
ए
दुईटा बालबच्चा छन्, साना नानीहरू, त्यसको लागि पनि भविष्य उज्जवल बनाउन सकिएको छैन।
तपाईँ नाम के हो?
मेरो राधिका ढकाल थापा।
के भएको तपाईँलाई?
मेरो अहिलेभन्दा 17 वर्ष अगाडि नै मेरो ओपन हार्ट सर्जरी मुटुको भल फेरेको हो।
अहिले केही छ कि नै समय?
डक्टरले भल लिक भएछ, अब राम्रोसँग चेकअप गरेर राख्नु भन्नुहुन्छ। महिनै पछि जान्छु।
कति लाग्छ महिनामा चेक गर्न?
2025।
फोन नम्बर कति हो?
हजुर 98 49 26 77 20।
भाइको नाम के हो?
नवराज विक मेरो नाम, घर जुम्ला, चन्द्रनाथ नगरपालिका 1।
घर कहाँ हो? जुम्ला कहाँ हो? के भएको?
म मृगौला फेल।
ए डायलिसिस। मोबाइल नम्बर कति हो भाइ?
97 45
97 45। अनि
22 43 63। समा
शरीरभरि छिया छिया भएको छ। यी यसरी डायलिसिस गर्दा गर्दा छुँदै डर लाग्छ। अब बोल्न पनि सक्नुहुन्न जुम्लाका मान्छेहरूमा।
कोही छैन यहाँ, मेरो साथ कोही पनि छैन।
तपाईँको श्रीमती हुनुहुन्न?
श्रीमती अर्को ठाउँ भाडा दिनु गएछ।
यो नवराज सुनार भाइको श्रीमती होटलमा भाँडा मान्न जानुभएको छ अरे, त्यही ल्याएर जो गरेर उहाँलाई पाल्नु हुँदो रहेछ।
घरमा मम्मीहरू दुईवटा छन् अनि मम्मी हुनुहुन्छ, किडनी ट्रान्सफर गर्नु भन्नुभएको छ, पैसा नपुगेर पिएल भएको छ।
छोराछोरी छन् कि नै?
सबैले पनि कति कतिखेर भाडा नतिरेपछि किन यस्तो हुन्छ कि गइहाल भन्छ, अनि त्यही भएर म यता आएको आज।
भाडा नतिरेपछि किन बस्छस्, गइहाल भन्छन्, त्यही भएर आज म यता आएको छु भन्नुभएको छ। यी भाडा धेरै धेरै धन्यवाद। दिपिकाको आमाले 1000 दिनुभयो, शर्मिला केसीले 1000 दिनुभयो,
ल सबैलाई नमस्कार, सबैले तपाईँहरूले धेरै आशिष मिलोस् भन्न चाहन्छु र इन्द्रेणी टिमहरूलाई पनि धन्यवाद भन्न चाहन्छु।
रु 20,000 फाउन्डेसनबाट ल्याउनुहोस् भाइ। फोन नम्बर भन्नुहोस् त तपाईँको।
97 45 22 43 63।
हजुरको नाम के हो?
कमल थापा छेत्री।
आज हेर्दा तपाईँलाई कस्तो लाग्यो दिदी?
आज त असाध्यै रमाइलो लाग्यो, आफ्नो परिवार सबै आउनु पाएको भएर। हेर्न त मैले पहिलादेखि हेर्छु, हजुरलाई मैले चिनेको 10-15 वर्ष भइसक्यो, चिन्छु अनि रमाइलो लाग्छ।
हजुर
आज रमाइलो लाग्यो। मेरो पुरानो घर उहीँ गते हो, अनि बस्ने चाहिँ म काठमाडौँ हो, चन्द्रगिरी नगरपालिका।
रु 5000 दुखी गरिबलाई,
हजुरलाई मैले 5000। मेरो स्वर्गीय श्रीमान बाबुराम छेत्रीको।
स्वर्गीय बाबुराम छेत्रीको सम्झनामा उहाँले 5000 दुखी गरिबलाई दिनुभएको छ। दिनभरि बस्दा कस्तो अनुभूति भयो?
दिनभरि त एकदम खुसी भइयो, रमाइलो लाग्यो। अहिले चाहिँ यो दुखी गरिबहरूको पीडा देख्दाखेरि एकदम भावुक भइयो। इन्द्रेणी त एकदम जिउँदो भगवान हुनुहुन्छ तपाईँ त। हामीले त हेरिराखेको हो, हेरिराख्थ्यौँ होइन।
यो एकदमै सेवामूलक कार्यक्रम रहेछ। हजुरले सबैको सेवा गर्नुभएको छ, भगवान बनेर यस्तै गरिराख्नु होला। दिउँसो जति रमाइलो गरियो नि बेलुका त्यति नै दुःख लाग्यो फेरि सबै दुखीहरू देखेर। कहिलेकाहीँ यसरी सहयोग गर्न पाइयोस् हामी पनि आएर हजुर मार्फत।
हार्दिक सम्मान छ यहाँलाई। कहिले पुग्ने दार्चुला त कहिले पुग्ने झापा, नेपाली गीत सङ्गीतको चम्किलो नक्षत्र उही रेशम थापा। धेरै धेरै गीत सङ्गीतले दर्शकको मन जित्यो, पछिल्लो समयमा केही वर्ष रोएरै दिन बित्यो। उहाँलाई यति गाह्रो भएको छ। हामी जुम्लाको यात्रामा थियौँ, म सिजामा हाम्रो टिम बसेको थियो। दाईलाई बेलुका एक्कासी बिरामी हुनुभएछ। सुनियो राति 2 बजे प्रकाश कटुवाल भाइहरूले फोन गर्नुभयो, दाई के गर्ने होला, अस्पतालमा लानु पर्यो, पैसा भएन, ल 1 लाख ल इन्द्रेणीमा गइहाल्नुहोस्, 2 बजे नै जानुहोस् भनेर बसन्तराज पन्त सर कहाँ पठायौँ अन्नपूर्ण न्युरोमा। दाईलाई सुधार हुँदै गयो। अहिले फेरि पछिल्लो केएमसीले अहिले सुनिल शर्मा दाईहरूसँग हामीले सहकार्य गरियो। हाम्रो धेरै सङ्गीतकर्मी सङ्घका साथीहरू लगायत सबै सबै जानुभयो। कमल भाइ हामी सबै गएर चेतन सापकोटा लगायतको टिम गएर उहाँलाई भर्ना गरियो, डाक्टर साहबसँग सल्लाह गरियो, खबरदारी गरियो, उहाँहरूले पनि हाफ गरिदिनु भयो। उहाँहरूलाई पनि धेरै धन्यवाद छ केएमसीलाई। अनि उहाँलाई मैले सोधेँ कति भयो दाइ बिल भनेको, 3,63,000 भएछ, अरू त तिरियो लगभग, अब 1,35,000 बाँकी छ भाइ त्यहाँ हस्पिटलमा तिर्न भन्नुभयो दाइले। अनि आउनुहोस् अब यहाँ म दिएर पठाउँछु, फेरि त्यस्तै गीत गाउने अवस्था आओस् भनेर। यही हो इन्द्रेणी, सुखमा इन्द्रेणी दुःखमा इन्द्रेणी।
यस्तै कलाकारका गीतहरू गाएर इन्द्रेणी अगाडि बढिरहेको छ भने कलाकारलाई पर्दा, सबैलाई पर्दा इन्द्रेणी साथमा छ। आज म उहाँलाई रु 1,05,000 इन्द्रेणी फाउन्डेसनबाट हस्तान्तरण गर्दछु। दाइ, अहिले कस्तो छ अवस्था?
अहिले ठिक छ, अलिकति राम्रो।
अहिले त तपाईँको आवाज पनि अलि आयो है,
आवाज पहिलाको भन्दा फरक भएको।
केही भन्नु छ त दाइ?
इन्द्रेणीलाई धन्यवाद दिन चाहन्छु म। दुःखमा इन्द्रेणी, सुखमा इन्द्रेणी। इन्द्रेणी भनेको हाम्रो कलाकारको अभिभावक संस्था हो र सबैले माया गर्नुहोला। इन्द्रेणीलाई सहयोग गरेको यस्तै दुखी पीडित सबैले पाउँछन्। अरूलाई सहयोग गर्यो भने कहाँ जान्छ थाहा छैन। केही सहयोग गर्न पर्यो भने इन्द्रेणीलाई आएर सहयोग गर्नुहोला। कृष्ण कँडेलजीबाट सबैलाई सद्भाव माया बाँडेर उहाँले सहयोग गर्नुहुन्छ। इन्द्रेणीमा आएर तपाईँहरूले गर्नुभएको सहयोग कहीँ जाँदैन, त्यो पीडितसँग पुग्छ, बिरामी कहाँ पुग्छ, हस्पिटलमा पुग्छ र बिरामीको आत्माले तपाईँहरूलाई शान्ति दिन्छ र तपाईँहरूलाई आशीर्वाद दिन्छ। समग्र इन्द्रेणी हेरेर बस्नुभएका दर्शक श्रोताहरू, इन्द्रेणीको शुभचिन्तकहरू सबैलाई म यही भन्न चाहन्छु।
रमेश भाइ केही भन्नु छ?
आदरणीय रेशम दाई हाम्रो अग्रज कलाकार हुनुहुन्छ। दोहोरी साँझमा दाईका गीतहरू धेरै गाउँथ्यौँ। रुमालै छ चिनो, गाउँघरको मायालाई सोध्या छ भनिदिनु, साइली खानी खोला बाँचेमा भेट होला जस्ता दर्जनौँ गीतहरू दाईका यति धेरै लोकप्रिय भए, यति धेरै मौलिक गीतहरू छन् दाईका, तिनै गीत गाएर हामी कलाकार भएका हौँ। र आज दाई यति अप्ठ्यारो अवस्थामा हुनुहुन्छ, नयाँ जीवन पाउनु भएको छ। दाईलाई अझै पनि आर्थिक अवस्था अझै पनि अलि नाजुक नै छ, अझै उपचार बाँकी नै छ। त्यसकारण अलि ठुलो मन हुनेले आदरणीय रेशम दाईलाई सहयोग गरिदिनु होला, यही आग्रह गर्न चाहन्छु दाई।
दाइलाई स्वास्थ्य लाभको कामना। हात ल्याउनुहोस् त, अस्तिभन्दा त अलि गएको हो।
अलिकति दुख्न पनि कम छ अहिले। जुन अपरेसन गरेपछि नसा सर्जरी भएपछि ब्लड सर्कुलर भयो अनि त्यसले गर्दाखेरि अलिकति कम छ, सहज छ अहिले। पहिला धेरै दुख्थ्यो भने अहिले दुख्न कम छ।
केही भन्नुभएको छ डाक्टरले? कहिलेसम्म ट्याक्क हुन्छ अरे?
अस्ति गएर टाँका काटेर आएँ, सक्सेस भएको छ तपाईँको। अब एक महिनामा आउनुहोस्, त्यसपछि तपाईँको त्यो भएन भने एउटा विकल्प गरिदिन्छु म भन्नुभएको छ।
जोरदार ताली दिउँ डाक्टर सुनिल शर्मालाई। मैले फोनै गरेका थिएँ, चेतन सापकोटा, माधव सापकोटाजी लगायतको टिमै गएर उहाँले आधै डिस्काउन्ट गरिदिनु भयो। उहाँलाई धेरै धेरै धन्यवाद छ।